तत्कालीन नेकपाका सहअध्यक्ष तथा पार्टी अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्डज्यू, भूतपूर्व प्रधानमन्त्रीज्यूले विज्ञप्ति पनि निकालेर त्यसको तीव्र विरोध पनि गर्नुभयो। त्यसले गर्दाखेरि नेपाल विश्वमा शान्ति चाहन्छ, कसैको न आफूले त्यस्तो हस्तक्षेपको नीति अपनाउँछ न अरूको हस्तक्षेपको नीतिलाई स्वीकार गर्छ। र हामी हाम्रो परराष्ट्र नीतिको आधार भनेको न कसैसँग शत्रुता न कसैसँग मित्रता भन्ने पनि छ। त्यसले गर्दाखेरि हामी विश्वमा जति पनि यस्ता किसिमका दमनकारी या कुनै कमजोर राष्ट्रहरूमाथि सैन्य आक्रमण यस किसिमको जो भइरहन्छ त्यसको चाहिँ विरोध गर्दै आएको नेपालले भेनेजुएलामा अहिले जुन त्यहाँ प्रवृत्ति एउटा पश्चिमा राष्ट्रहरूबाट देखा परिरहेको छ, त्यहाँको सार्वभौम जनताको मतदान र अभिमत त्यसको अपमान गर्ने जुन काम भइरहेको।